र ती चार जीवित प्राणीहरू र धर्म गुरुहरूका अगाडि तिनले एउटा नयाँ गीत गाउँथे। पृथ्वीबाट मोल तिरेर छुटाएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैनथ्यो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि लाग्नेहरू यिनीहरू नै हुन्। परमेश्वर र थुमाको निम्ति पहिलो फलको रूपमा मानिसहरूका बीचबाट यिनीहरू मोल तिरी छुट्याइएका थिए। तिनीहरूका मुखमा कुनै झुट पाइएन, तिनीहरू निष्खोट छन्। हालेलुया। अनि यो 1,44,000 को विषयमा चाहिँ यहाँ लेखिएको कुराहरू हामी पाउँदछौँ। अनि 1,44,000 भनेपछि यो 1,44,000 को विषयलाई लिएर मानिसहरूले धेरै कुराहरू उठाएका छन्। मैले अघि पनि भने, धेरै व्यक्तिहरूले जसले परमेश्वरको वचनलाई चाहिँ बङ्ग्याएर, जसले परमेश्वरको वचनलाई थपघट गरेर अनि परमेश्वरको वचनलाई चाहिँ गोलमाल किसिमले चाहिँ सुनाउने व्यक्तिहरूले कतिजनाले पनि सुनाएका छन्। मलाई पनि यो विषयमा चाहिँ पहिला एकजना व्यक्तिले सुनाउनु भएको थियो। उहाँ चाहिँ तपाईँको सियोनमा जाने हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ माता परमेश्वरलाई मान्ने, अनि तिमीहरू नयाँ यरूशलेममा जानुपर्ने कुराहरू, अनि यो 1,44,000 को विषयमा तिमीहरूले किन नपढेको, तिमीहरू 1,44,000 भित्र पर्दैनौ, चर्च जानेहरू चाहिँ 1,44,000 भित्रको हुँदै होइन, अनि 1,44,000 भित्र चाहिँ चर्च जानेहरू पर्दैनन्, अनि यो चर्च जाने व्यक्तिहरूले चाहिँ यो 1,44,000 भित्र पर्दैनन्, तपाईँहरू चाहिँ सियोनमा आउनुपर्छ, सियोनमा आउनेहरू चाहिँ 1,44,000 भित्रकाहरू हुन् भनेर चाहिँ धेरै व्यक्तिले त्यस्तो खालको शिक्षाहरू ल्याएको मैले पनि सुने। अनि मैले जब यो कुराहरू अलिकति सुने तपाईँको अनलाइनबाट म जोडिराखेको छु, तपाईँले स्पष्ट गराउन सक्नुहुन्छ कुनै ब्रदर सिस्टरले भनेर मलाई भन्दा, अनि मेरो भित्र यो कुराहरू आयो। अनि यो कुराले चाहिँ मैले बुझाउनै पर्छ। यो कुरा चाहिँ प्रभुले मलाई जब जसरी बुझाउनुहुन्छ त्यो कुरा चाहिँ मैले खोल्नै पर्छ। यो भेद चाहिँ यदि हामीले खोल्न सकेनौँ भने धेरै मानिसहरू गोलमालमा हुनेछन् भनेर चाहिँ मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुले देखाउनु भयो। अनि यहाँ तल 4 पदमा आएपछि यो कुरा स्पष्ट यहाँनिर अलिकति स्पष्ट चाहिँ यहीँनिर छ। अनि यहीँनिर चाहिँ के लेखेको छ, तिनीहरू चाहिँ स्त्रीसँग लसपस भएका थिएनन् र आफूलाई चोखो राखेका थिए। थुमा जता जता जानुहुन्छ उहाँको पछि पछि लाग्नेहरू यिनीहरू नै हुन्। अनि जो चाहिँ आफूलाई निष्खोट राख्ने, जो चाहिँ परस्त्रीहरूसँग कुनै महिलाहरूसँग अनैतिक सम्बन्ध नभएकाहरू, आफैलाई चोखो रीतिमा राख्नेहरू चाहिँ थुमाको अघि पछि हुनेछन् र उनीहरूको मुखमा चाहिँ झुट थिएन भनेर चाहिँ तल 5 पदमा बताउँछ। तिनीहरूका मुखमा चाहिँ कुनै झुट पाइएन, तिनीहरू निष्खोट थिए अनि तिनीहरू चाहिँ मोल तिरेर छुटाइएकाहरू भनेर भनिएको छ। अनि यो विषयमा चाहिँ हामीले बुझ्दाखेरि यो विषयलाई बुझ्नको लागि चाहिँ हामी फेरि फर्केर तपाईँको हामी चाहिँ यो विषयलाई बुझ्नको लागि फेरि फर्केर हामी प्रकाशको पुस्तक 7 अध्यायमा आउनुपर्ने हुन्छ। अनि तपाईहरुलाई सम्भव छ भने प्रकाशको पुस्तक 7 अध्यायलाई पल्टाउन सक्नुहुनेछ। अनि प्रकाशको पुस्तक 7 अध्यायबाट हामी पढ्नेछौँ। अनि यो क्वेसनको एन्सर मानिसहरूले यो 1,44,000लाई प्रयोग कसरी गरिरहेका छन् अनि यो चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई यहाँनिर देखाउँछ। अनि यहाँनिर हामी 7 अध्यायलाई चाहिँ म पढ्न चाहन्छु तपाईहरुको बीचमा। यहाँ पनि लेखिएको छ 1,44,000 माथि मोहर भनेर लेखिएको छ। अनि यसपछि पृथ्वी वा समुद्र वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासका निधारमा मोहर नलाइन्जेल नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइएकाहरूको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका सन्तानको प्रत्येक कुलबाट थिए। हालेलुया। अनि हामी 1,44,000 चाहिँ को व्यक्ति थिए? 1,44,000 चाहिँ कहाँबाट आएका थिए? 1,44,000 चाहिँ को व्यक्ति हुन्? अब 1,44,000 भन्ने बित्तिकै हामी मानिसहरूको दिमागलाई चाहिँ अर्कै किसिमले मानिसहरूले शिक्षा हालेर पढ्छन्। तर हामी 1,44,000 चाहिँ को व्यक्तिहरू हुन् चाहिँ? 1,44,000 चाहिँ कसरी मोहर लगाएका हुन्? त्यो थुमाको अगाडि पछाडि हिँड्ने 1,44,000 चाहिँ को हुन् त भनेर चाहिँ यहाँनिर लेखिएको छ। यहाँनिर चाहिँ स्पष्ट हुन सकिन्छ। अनि यो जब यो लेखिएको कुरा यहाँ चाहिँ तल हामी एक पददेखि पढ्दै गयौँ भने यो स्वर्गदूतलाई देखेँ अनि मोहर लगाउनेहरू व्यक्तिहरूलाई देखेँ अनि यो स्वर्गदूतहरू देखेँ भन्ने कुरा चाहिँ यो सबै चाहिँ यूहन्नाले प्रकाश पाइरहँदा उनले देखेका कुराहरू उनले लेखेका छन्, उल्लेख गरेका छन्। अनि यो माथि गएर हामी हेर्दाखेरि यहाँनिर चाहिँ मोहर लगाइएको संख्या सुने भनेर चाहिँ उनले भनेका छन्। अनि तब मैले मोहर लगाएका यो 7 पदको 4, 7 अध्यायको 4 पदलाई मैले हेर्दैछु। तब मैले मोहर लगाइएको संख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इस्राएलका सन्तानको प्रत्येक कुलबाट थिए। हालेलुया। अनि यो 1,44,000 चाहिँ इस्राएलको प्रत्येक कुलबाट थिए भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अनि यो प्रत्येक कुलबाट भनेको चाहिँ यहाँनिर कुल पनि उल्लेख गरिएको छ। यहाँ हामी तल पढ्दै गयौँ भने यहुदाको कुलबाट भनेर लेखिएको छ। यहुदाको कुलबाट अनि मोहर लगाइयो, यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई, अशोरको कुलबाट 12,000लाई, नप्तालीको कुलबाट 12,000लाई, मनश्शेको कुलबाट 12,000लाई, सिमियोनको कुलबाट 12,000लाई, लेबीको कुलबाट 12,000लाई, इस्साखारको कुलबाट 12,000लाई, जबुलुनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो भनेर उनले चाहिँ देखेको कुरा, उनले चाहिँ दर्शनमा देखेको कुरा यहाँ प्रकट गरेका छन्। जब येशू ख्रीष्ट आउनुभयो, अब येशू ख्रीष्ट जब अर्को दोस्रो आगमनमा, पहिलो आगमनमा उहाँ चाहिँ थुमा भएर आउनुभयो, अब दोस्रो आगमनमा आउनुहुँदा चाहिँ फेरि उहाँ थुमा बनेर आउनुहुन्न, उहाँ चाहिँ के त एउटा शासक बनेर आउनुहुनेछ। उहाँले चाहिँ संसारलाई शासन गर्नुहुनेछ, उहाँ चाहिँ यहुदाको सिंह बनेर आउनुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई बताउँदछ। अनि यो 12 कुलबाट चाहिँ 1,44,000लाई मोहर लगाइनेछ त्यतिखेर भनेर चाहिँ उनले प्रकाश पाएको कुराहरू लेखिएको छ। अनि यो व्यक्तिहरू चाहिँ को भने यो व्यक्तिहरू चाहिँ 12 कुलबाट जुन तपाईँको मोशादेखि लिएर अनि अब येशू ख्रीष्ट आउने भन्दा दोस्रो आगमन हुनुभन्दा अगाडि चाहिँ जतिजना बीचमा यहुदाको 12 कुलबाट चाहिँ प्रभुले छान्नुहुनेछ, जसले चाहिँ आफैलाई शुद्ध गर्नेछन्, जसले चाहिँ आफैलाई पवित्र राख्नेछन्, जसले चाहिँ आफूलाई परमेश्वरको आज्ञा अनुसार हिँडाउनेछन्, जसले चाहिँ आफैलाई परमेश्वरमा एउटा समर्पित गरेर आफ्नो सबै तन मन धन परमेश्वरलाई दिएर चाहिँ लाग्नेछन्, आफ्नो सारा हृदयका सबै कुराहरू, सबै धनका कुराहरू, सबै लोभका कुराहरू, सबै पाप व्यभिचारका कुराहरू सबै परमेश्वरको अगाडि राखेर एउटा शुद्ध जीवन जिएर चाहिँ उनीहरू आउनेछन्। उनीहरू चाहिँ अग्रपंक्तिमा हुनेछन्, उनीहरू चाहिँ परमेश्वरको अगाडि पछाडि हुनेछन्। जो थुमा भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जुन डाँडामा थुमा मैले देखेँ भनेर चाहिँ यूहन्नाले प्रकाशमा त्यहाँ आफूलाई भएको प्रकाश भेद खुलाउँदै गर्दा भनेका छन्, त्यो डाँडामा उपस्थित भइरहेको थुमालाई मैले देखेँ अनि त्यो थुमाको अगाडि पछाडि चाहिँ त्यो 1,44,000 हुनेछन् भनेको चाहिँ त्यो व्यक्तिहरू, जुन व्यक्तिहरू चाहिँ विभिन्न समयमा उठाइएका व्यक्तिहरू छन्, जस्तो हनोक अनि एलिया, उनीहरू चाहिँ जिउँदै स्वर्ग लगिएको कुराहरू हामी पुरानो करार बाइबल हिस्ट्रीहरूमा पाउँछौँ। अनि त्यस्ता व्यक्तिहरू जो चाहिँ परमेश्वरको सेवा गर्दा गर्दै कतिलाई चाहिँ मान्छेले आराले चिरेर मारे, कतिलाई चाहिँ दण्ड दिए, कतिजनालाई चाहिँ सजाय दिएर जिउँदै मारेका छन्। अनि कतिजनालाई अब जस्तो दानियलहरू छन्, अनि दानियललाई चाहिँ सिंहको खोरमा राख्दा परमेश्वरले जोगाउनु भयो, किनकि परमेश्वरमा त्यति धेरै ठुलो भक्ति राख्ने व्यक्तिहरू थिए। ती व्यक्तिहरू चाहिँ यो 1,44,000 भित्र पर्नेछन्। अनि यो 1,44,000 भित्र परेका व्यक्तिहरू चाहिँ थुमाको अघि पछि हुनेछन्, थुमाको अघि पछि थुमाको गीत गाउनेछन्। अनि थुमाले गाइरहेको गीत, थुमाको अगाडि गाइरहेको गीत चाहिँ तिनीहरूले मात्र पाउनेछन् भनेर त्यहाँ लेखिएको छ। अनि कतिजनालाई फेरि लाग्न सक्छ अब त्यो 1,44,000 त यो मोल तिरेर छुटाइएका हुन्, अनि उनीहरूले त मुक्ति पाए, उनीहरू चाहिँ येशू ख्रीष्टको अगाडि पछाडि हुनेछन्, तर हामी चाहिँ के हो त भनेर भन्दाखेरि हामी चाहिँ परमेश्वरको अनुग्रहबाट फेरि धर्मी ठहरिएका व्यक्तिहरू, जो हाम्रो वस्त्र चाहिँ मैलो थियो, हामी चाहिँ पापी थियौँ, अनि हाम्रो वस्त्र चाहिँ के त एउटा मैलो पापले चाहिँ जेलिएको थियो, त्यस कारणले गर्दा हामी परमेश्वरको उपस्थितिमा जान सकेका थिएनौँ। अनि अब हामीलाई परमेश्वरले उहाँको रगतद्वारा सिद्ध बनाउनु भएको छ भन्ने कुरा चाहिँ फेरि यहाँ तल लेखिएको छ। अब तपाईँ र मेरो विषयमा नि यहाँ तल लेखिएको छ, यहाँ तल यूहन्नाले नै प्रकाश पारेका छन्। हामी 7:9 पढ्नेछौँ। यहाँ तल लेखिएको छ सेतो वस्त्र लगाएको ठुलो भिड भनेर यहाँनिर लेखिएको छ। अनि यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेहरूबाट निस्क्यो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगाहरू लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेका मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरू सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमेन, हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्, आमेन भनेर यहाँ लेखिएको छ। अनि अब बाँकी 1,44,000 जब त्यो विभिन्न इजरायलको कुलबाट आएका भन्दा पछाडि बाँकी भएका व्यक्तिहरूको विषयमा चाहिँ यहाँ लेखिएको छ, जुन भिडमा चाहिँ तपाईँ र मलाई चाहिँ राख्नु भएको कुराहरू हामी यहाँ पाउन सक्छौँ। अनि यो भिडमा चाहिँ तपाईँ र म हामी प्रत्येक भाषा बोल्ने, प्रत्येक जातिहरू, एउटा ठुलो गन्नै नसकिने समूह जो चाहिँ परमेश्वरको महिमा, अनि तपाईँ र म चाहिँ परमेश्वरद्वारा उद्धार पाएका व्यक्तिहरू, परमेश्वरको रगतद्वारा, थुमाको रगतद्वारा आफ्नो वस्त्रलाई धोएका, उहाँको रगतद्वारा आफ्नो वस्त्रलाई धोएर सेतो पारेकाहरू हामी तपाईँ र म चाहिँ अनि यो ठुलो भिडद्वारा चाहिँ परमेश्वरको महिमाको निम्ति त्यो दिनमा उभिनेछौँ भनेर चाहिँ यहाँनिर उहाँले चाहिँ जो यूहन्नाले चाहिँ प्रकाश पार्न खोजेका छन्। अनि जो सुन्दै हुनुहुन्छ उहाँले, जो हिजो क्वेसन गर्ने व्यक्तिले पनि सुन्दै हुनुहुन्छ भने ब्रदर यो तपाईँको लागि पनि हो, यो हाम्रो लागि पनि हो। इम्पोर्टेन्ट कुरा हामीले चाहिँ 1,44,000लाई कसरी बुझ्नुहुन्छ भन्दा हामीले बुझ्ने भन्दा पनि बाइबलले हामीलाई स्पष्ट बुझाएको छ। बाइबलले हामीलाई स्पष्ट गरी देखाएको छ कि 1,44,000 चाहिँ कुन समूहको व्यक्तिहरू हुन् भनेर। हामी यति पढ्दा चाहिँ हामी स्पष्ट भयौँ। हामीले यो 14 अध्यायलाई पढ्दै गर्दा 14 अध्यायबाट जब हामी 7 अध्यायमा फर्किन्छौँ अनि 7 अध्यायको हामी सुरुदेखि पढ्दै गयौँ भने हामीले 7 अध्यायको 3, 4 अनि 5 मा हामी स्पष्ट हुन्छौँ यो 1,44,000 चाहिँ इसरायलका कुलबाट हुन्। इसरायलका कुलबाट, इसरायलको विभिन्न कुलबाट आउने व्यक्तिहरूलाई चाहिँ यहाँ गणना गरिनेछ। त्यतिखेर इसरायलको कुलबाट चाहिँ एउटा निष्खोट भएर आफैलाई पवित्र राखेर, आफैलाई परमेश्वरको अधीनतामा राखेर परमेश्वरको सेवामा नियुक्त भएका, परमेश्वरको सेवामा आफ्नो तन मन धन ज्यानलाई चाहिँ लगाएका अनि कतिजनाले आफ्नो ज्यानै आहुति दिएका व्यक्तिहरू चाहिँ त्यहाँ हुनेछन्। अनि कतिजनाले चाहिँ प्रभुको सेवा गर्दा गर्दै आफ्नो ज्यानहरू आहुति दिएका छन्, कतिजना चाहिँ प्रभुको लागि शहीद भएका छन्। परमेश्वरले भन्नुभएको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू सारा यहूदियामा, यरूशलेममा र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी गवाही हुनेछौ भनेर प्रेरितको पुस्तक 1 अध्यायको 8 लेखिएको छ। अनि जतिजनाले पवित्र आत्मा पाए अनि त्यहाँनिर तिमीहरू चाहिँ के त पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ भनेको चाहिँ साक्षी हुनु भनेको चाहिँ के हो त? एउटा गवाही हुनु। साक्षी हुनु भनेको चाहिँ एउटा गवाही दिनु मात्र होइन, साक्षी हुनु। अनि तिमीहरू पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ भनेको चाहिँ त्यहाँ गएर तिमीहरू चाहिँ मेरो निम्ति शहीद पनि हुनेछौ, तिमीहरू मेरो निम्ति के त मारिनु पनि पर्ने हुनेछ भनेर चाहिँ उहाँले त्यहाँनिर भन्न खोज्नु भएको कुरा हो। अनि येशू ख्रीष्टको चेलाहरूमध्ये पनि 12 जना चेलाहरूमध्ये यहूदा इस्करियोती बाहेक सबैजना शहीद भए येशू ख्रीष्टको लागि। अनि येशू ख्रीष्टको लागि त्यसरी आफ्नो ज्यानै आहुति दिने व्यक्तिहरू त्यो इजरायलका कुलहरूबाट चाहिँ 1,44,000 आउनेछन्। अनि तिनीहरूले चाहिँ परमेश्वरको येशू ख्रीष्टको थुमाको अगाडि पछाडि बसेर अनि थुमा सँगसँगै गीत गाउनेछन्, थुमाले दिनुभएको नयाँ गीतहरू गाउनेछन् भनेर यहाँनिर त्यो 14 पदले चाहिँ भन्न खोजेको। अनि 14 पदले चाहिँ त्यसरी देखाउन खोजेको। अनि त्यो कन्टेस्टमा हामी फेरि फर्केर आउँदाखेरि हामी यहाँ देख्न सक्छौँ। अनि ती 1,44,000 चाहिँ इजरायलको कुलबाट। अनि कतिचोटि चाहिँ ए इजरायलको कुलले मात्र चाहिँ उद्धार र मुक्ति पाउने रहेछ, अनि स्वर्गमा पछि जाने उठाइ लगिने चाहिँ यिनीहरू मात्र हुने रहेछन् भनेर कतिचोटि हामी वचन बुझ्दाखेरि बुझ्नेहरूलाई चाहिँ सिधा बुझ्दाखेरि त्यसरी बुझ्न सक्छौँ। तर हामी तल पढ्दै गयौँ भने हामी पनि परमेश्वरको राज्यमा उद्धार पाएका व्यक्तिहरू, हामीले प्रभुलाई विश्वास गऱ्यौँ अनि प्रभुलाई प्रभु येशू ख्रीष्ट र मुक्तिदाता भनेर विश्वास गऱ्यौँ। अनि त्यसकारण हामीले पानीको बप्तिस्मा लियौँ। अनि वचनले भन्दछ विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ, विश्वास नगरे चाहिँ दोषी ठहरिनेछ। तर तपाईँ र म जतिजना हामी सुन्दैछौँ, जतिजना हामी हेर्दैछौँ, जतिजना हामी प्रभुलाई विश्वास गर्दैछौँ, त्यो व्यक्तिहरू चाहिँ हामी के त सेतो वस्त्र, हाम्रो वस्त्र चाहिँ फोहोरी भएको थियो। अनि हाम्रो वस्त्र चाहिँ के त एकदमै हाम्रो पापले गर्दा मैलिएको थियो। अनि त्यो वस्त्रलाई चाहिँ हामीलाई त्यो वस्त्रलाई चाहिँ ख्रीष्टको रगतले धोइदिनु भएको छ। अनि ख्रीष्टको रगतले चाहिँ हामीलाई चम्किलो बनाइदिनु भएको छ। अनि यो ठुलो भिड जुन देखे उनले प्रकाश पाए, त्यो भिडहरूमा चाहिँ आज तपाईँ र म हुनेछौँ। अनि त्यो भिडद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरको महिमा गर्नेछौँ। अनि यहाँ प्रकाशको पुस्तक 22 अध्यायको 12 देखि 14 सम्म पनि म पढ्न चाहन्छु। यहाँ लेखिएको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन् भनेर चाहिँ यहाँ लेखिएको छ। अनि जुन वस्त्र अनि हाम्रो हृदयमा भएको विभिन्न विचारहरू, हाम्रो बाहिरी वस्त्रको कुरा गरिएको होइन, यो चाहिँ एउटा स्पिरिचुअल कुरा, आत्मिकी कुरा, हाम्रो हृदयमा राखेका कुराहरू, हामीले हृदयलाई त्यो सहरको ढोकाबाट भित्र पस्न पाऊँ, हामीले परमेश्वरको त्यो उद्धार अनि त्यो मुक्तिलाई चाहिँ चाख्न पाऊँ, अनि त्यो परमेश्वरको उद्धारको मुक्तिलाई चाहिँ विचार गर्न सकौँ भनेर हामी जतिजना चाहिँ त्यो परमेश्वरको त्यो ढोकाबाट हामी भित्र पस्न पाऊँ भनेर चाहिँ हामी जब के त तयारी हुन्छौँ, अनि हाम्रो वस्त्रहरू चाहिँ ख्रीष्टले चम्किलो पारिदिनुहुनेछ। अनि ख्रीष्टले हाम्रो वस्त्रलाई चाहिँ धोइदिनुहुनेछ। अनि हाम्रो आत्मिक वस्त्रलाई चाहिँ ख्रीष्टले धोएर चम्काइदिनुहुनेछ। अनि जुन यूहन्नाले प्रकाश पाएको कुरा अनि 7 अध्यायको तल हामीले हेर्दै जाँदा, 7 अध्यायको तल के त 9 पददेखि तल हामीले हेर्दै जाँदा त्यहाँ माथि शीर्षमा दिएको छ सेतो वस्त्र लगाएको ठुलो भिड भनेर उनले चाहिँ प्रकाशमा भेद खोलेका छन्। अनि सेतो वस्त्र लगाउने त्यो ठुलो भिडमा चाहिँ तपाईँ अनि म, तपाईँ र मैले जब येशू ख्रीष्टलाई हामीले विश्वास गर्छौँ, उहाँ नै प्रभु अनि मुक्तिदाता भनेर ग्रहण गर्छौँ, अनि बाटो, सत्य र जीवन, यूहन्ना 14:6 अनुसार बाटो, सत्य र जीवन चाहिँ म नै हुँ भनेर चाहिँ उहाँले दाबी गर्नुभएको छ। अनि त्यो बाटो, सत्य र जीवनलाई हामीले जब पक्रिन्छौँ अनि मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर त्यहाँ लेखिएको छ। अनि जब हामी उहाँद्वारा चाहिँ आफ्नो वस्त्रलाई हामीले धोएर, हाम्रो पापहरूलाई हामीले स्वीकार गरेर, हाम्रा अधर्मका कुराहरूलाई हामीले स्वीकार गरेर, हाम्रो दिल, दिमाग, हाम्रो विचारले गरेका सबै त्रुटिहरूलाई चाहिँ प्रभुको क्रुसको फेदीमा हामीले ल्याएर हाम्रो वस्त्रहरूलाई चाहिँ प्रभुको अगाडि हामीले राखेका छौँ। अनि उहाँको रगतले हामीलाई धुनु भएको छ। अनि हाम्रो रगतलाई धोइकन हामीलाई चाहिँ एउटा के त उहाँमा उद्धार पाएका जातिहरू बनाउनु भएको छ। अनि उहाँमा चाहिँ हामीले उद्धार र मुक्ति पाएका छौँ। अनि त्यो उद्धार र मुक्तिभित्र हामी छिरेका छौँ भनेर चाहिँ हामी यो वचनद्वारा स्पष्ट हुन सक्छौँ प्रिय मण्डली। अनि प्रिय मण्डली, जतिजना आज सुन्दै हुनुहुन्छ, जतिजना सुनेर आशिषित हुँदै हुनुहुन्छ, प्रभुलाई महिमा भएको होस्। अनि मैले बोलेका सानो कुराहरूबाट, यी थोरै कुराहरूबाट तपाईँहरू धेरै आशिषित हुनुभयो भन्ने म विश्वास गर्दछु। हुन त म धेरै बोल्ने, धेरै के त भेदहरू खोल्न सक्ने बाइबलको एकदमै ठुलो विद्वान होइन, तर परमेश्वरले जुन तरिकाले मलाई देखाउनु भयो, जुन तरिकाले मलाई बोल्नुभयो, म त्यही अनुसार तपाईँहरूको बीचमा प्रकाश पार्न खोजिरहेको छु। किनकि हाम्रो विभिन्न व्यक्तिहरूमा भएको जिज्ञासाहरू मैले एकदमै महसुस गरेँ। अनि म आफैलाई पनि यो विषयमा हिजो झट्ट एकैचोटि सुन्दाखेरि अलिकति कस्तो कस्तो कन्फ्युजन जस्तो लाग्यो। अनि जब मैले प्रकाश प्रभुसँग मागेँ, प्रभु यो कुरालाई चाहिँ कसरी चाहिँ हामीले बुझ्ने भन्दा प्रभुले मलाई ब्याकअप गरेर अर्को अध्यायबाट चाहिँ देखाउनु भयो, यो कन्टेस्टलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ भनेर उहाँले एकदमै के त सर्टकट तरिकाले आफ्नो वचनद्वारा चाहिँ देखाउनु भयो। अनि त्यो प्रकाश आज मैले तपाईँहरूको बीचमा बाँडेँ। प्रभुलाई महिमा होस्, प्रभुलाई प्रशंसा भएको होस्, किनकि तपाईँ र म उद्धार पाएका जातिहरू, तपाईँ र म प्रभुको रगतद्वारा एउटा के त उद्धार अनि मुक्तिमा सरेका व्यक्तिहरू। अनि हाम्रो जीवनलाई चाहिँ हामीले सधैँ प्रभुमा त्यो धोइएको वस्त्रलाई चाहिँ कहिले पनि मैला नहुने गरी, अनि त्यो धोइएको सेतो वस्त्रद्वारा चाहिँ हामी परमेश्वरमा एकदमै उहाँको महिमामा उचाल्नको लागि, उहाँलाई महिमामा अनि प्रशंसामा उचाल्नको लागि हामी यो एउटा ठुलो भिडको बीचमा चाहिँ आज हामी तपाईँ र म हुनु आवश्यक छ। हामीले 1,44,000 भित्र त हामी नजाउँला, हामी नपरौँला, तर पनि परमेश्वरले हामीलाई एउटा ठुलो भिडको बीचमा राख्नुभएको छ। त्यो भिडमा रहेर हामीले उद्धार पाएका छौँ। त्यो भिडमा रहँदै गर्दा हामीले चाहिँ के त परमेश्वरलाई महिमाको कुरा यहाँ बोलिरहेको देखेँ भनेर चाहिँ यूहन्नाले यहाँ प्रकाश पारेका छन्। यो 12 पदलाई, 7:12 पदलाई म एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु। आमेन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा र बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस् भनेर चाहिँ हामी परमेश्वरलाई आराधनामा उचालिरहने एउटा भिडमा छौँ। अनि त्यो भिडमा चाहिँ तपाईँ र म सधैँभरि हामी त्यसै गरी हाम्रो वस्त्रलाई चाहिँ उज्यालो पारेर, हाम्रो वस्त्रलाई चाहिँ धोएर हामी उहाँसँगै रह्यौँ भने अनि उहाँले हामीसँगै भोज खानुहुनेछ भनेर चाहिँ उहाँको वचनले हामीलाई बताउँदछ। अनि उहाँको वचनले हामीलाई जहिले पनि बोलाइरहनु भएको छ। उहाँको वचनद्वारा हामीलाई हरेक प्रकाशहरू खोलिरहनु भएको छ। अनि उहाँले चाहिँ हामीलाई बोलाइरहनु भएको छ। उहाँले चाहिँ हामीलाई के त मेरो छोरा, मेरो छोरी, तिमीहरू कहाँ छौ, तिमीहरू कुन अवस्थामा छौ भनेर चाहिँ उहाँले हामीलाई ढकढकाइरहनु भएको छ, घचघचाइरहनु भएको छ। अनि उहाँसँग जब हामी उहाँको अगाडि जान्छौँ अनि जब हामीले उहाँको आवाजलाई सुन्छौँ अनि हामी चाहिँ सधैँभरि उहाँको प्रशंसा गर्ने एउटा जाति हुनेछौँ। हालेलुया। अनि उहाँलाई प्रशंसा गरिरहने, उहाँलाई महिमा गरिरहने एउटा जाति हुनेछौँ। जसरी परमेश्वरले हामीलाई बोलाउनु भयो उहाँको महिमाको लागि, जसरी हामीलाई परमेश्वरले मानिस जातिलाई उहाँको प्रशंसाको निम्ति बोलाउनु भयो, उहाँलाई आराधनाको निम्ति बोलाउनु भयो, उहाँको सङ्गतिमा बसिरहनको निम्ति बोलाउनु भयो, अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि त्यसलाई चाहिँ हामीले कसरी परमेश्वरलाई महिमा दिने? अनि दोस्रो कोरिन्थी 10:31 लेखिएको छ, चाहे तिमीहरू खाओ, चाहे तिमीहरू पियो, चाहे तिमीहरू जेसुकै गर, तर परमप्रभु तिमीहरूका परमेश्वरको महिमा गर भनेर उहाँको वचनले भन्दछ प्रिय मण्डली। अनि आज तपाईँ र म संसारमा रहिरहँदा हाम्रो जीवनद्वारा गरेका कुराहरूबाट परमेश्वरको महिमा भएको छ कि छैन? तपाईँ र मैले गरेको छ कि छैन? तपाईँ र मैले महसुस गर्नुपर्छ प्रिय मण्डली। तपाईँ र मैले आज यो कुरालाई चाहिँ एउटा चुनौतीको रूपमा लिन सक्नुपर्छ प्रिय मण्डली। म तपाईँहरूको बीचमा यही चुनौतीलाई आज छोड्न चाहन्छु। अनि यहाँ प्रकाशको पुस्तक 3:20 उहाँले भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म त्यससँग भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। हालेलुया। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। उहाँ तपाईँ र मलाई आज ढोकामा बसेर ढकढक गर्दै हुनुहुन्छ प्रिय। आज जतिजना तपाईँहरू सुन्दै हुनुहुन्छ, अनि उहाँले चाहिँ तपाईँ र मलाई ढोकामा बसेर नक गरिरहनु भएको छ, ढोकामा बसेर ढकढकाइरहनु भएको छ, मेरो छोराछोरी कहाँ छ भनेर। हामीले परमेश्वरलाई धेरैचोटि महसुस गऱ्यौँ, धेरैचोटि देख्यौँ, धेरैचोटि उहाँको वचनहरूलाई सुन्यौँ, तर पनि हामीले के त परमेश्वरलाई पत्यार गरेनौँ, विश्वास गरेनौँ। तर पनि हामीलाई परमेश्वरले कहिले पनि छोड्नु भएन र कहिले पनि त्याग्नु भएन प्रिय मण्डली। अनि तपाईँ र मलाई चाहिँ उहाँले खोजिरहनु भयो, खोजिरहनु भयो, खोजिरहनु भयो। हामीले लत्याएर हिँड्दा, हामीले उहाँको कुरा नसुनेर हिँड्दा, हामीले उहाँको कुराहरू नसुनिरहँदा पनि उहाँले चाहिँ हामीलाई के त खोजिरहनु भयो, खोजिरहनु भयो, अनि खोजेर तपाईँ र मलाई भेट्टाउनु भएको छ प्रिय मण्डली आज। अनि त्यो भिडमा परमेश्वरले हामीलाई राख्न चाहनुहुन्छ। त्यो भिडमा त्यो सेतो वस्त्र लगाउने एउटा ठुलो भिड र ठुलो जातिमा उहाँले तपाईँ र मलाई डोर्याउन चाहनुहुन्छ आज, तपाईँ र मलाई राख्न चाहनुहुन्छ आज। अनि त्यो भिडमा जानको लागि हामी तयार छौँ कि छैनौँ? परमेश्वर हाम्रो हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ। तपाईँ र मेरो हृदयलाई परमेश्वरले ढकढक्याउँदै हुनुहुन्छ। हाम्रो हृदयको ढोकालाई ढकढक गर्दै हुनुहुन्छ। आज पनि हो, हामी विभिन्न शरीरमा छौँ, विभिन्न ठाउँमा छौँ, अनि हामी विभिन्न कार्य व्यस्ततामा छौँ। कतिपटक हामीले परमेश्वरलाई बिर्सेका छौँ कि प्रिय मण्डली? आज तपाईँ र मलाई परमेश्वरले फेरि पनि बोलाउँदै हुनुहुन्छ। प्रकाशको पुस्तक 3:20 द्वारा उहाँले हामीलाई फेरि पनि बोलाउँदै हुनुहुन्छ। फेरि पनि प्रिय मण्डली, तपाईँ र मेरो हृदयको ढोकालाई नक गर्दै हुनुहुन्छ, उहाँले ढक ढक गर्दै हुनुहुन्छ। के हामी उहाँसँग खानलाई तयार छौँ? प्रिय मण्डली, के हामी उहाँसँग बस्नलाई तयार छौँ? प्रिय मण्डली, के हाम्रो हृदयको ढोका हामीले परमेश्वरको निम्ति खोल्न तयार छौँ? प्रिय मण्डली, आज तपाईँ र मेरो लागि चुनौतीको कुरा चाहिँ यो हो प्रिय मण्डली। अनि मैले जसरी दोस्रो कोरिन्थी 10:31 उद्धृत गरेँ, त्यहाँ के लेखिएको छ भन्दा, चाहे तिमीहरू खाऊ, चाहे तिमीहरू पिऊ, चाहे तिमीहरू जेसुकै गर, तर परमप्रभु तिमीहरूका परमेश्वरको महिमा गर भनेर भन्नुभएको छ प्रिय मण्डली। अनि आज तपाईँ र म जुन ठाउँमा बसिरहँदा हामीले गरेको कामहरूद्वारा के परमेश्वरको महिमा भएको छ प्रिय मण्डली? आज हामीले गाएका गीतहरूद्वारा, हामीले गरेका कार्यहरूद्वारा, हामीले गरेका क्रियाकलापहरूद्वारा के परमेश्वरको महिमा भइरहेको छ त प्रिय मण्डली? हामीले यो कुरालाई चाहिँ एकदमै विचार गर्नुपर्छ। आज हामी जुन ठाउँमा छौँ प्रिय, आज म नेपालमा बस्दै गर्दा म एकदमै परमेश्वरको वचनलाई, यो वचनलाई चुनौती सम्झिन्छु। हामीले खाँदा अनि हामीले हिँड्दा, हामीले पिउँदा, हामी उठ्दा, हामीले कामहरू गर्दा, जेसुकै गर्दा के परमेश्वरको महिमा भइरहेको छ? हामीले हाम्रो परिवारसँग समय बिताउँदा, हामी मण्डलीसँग समय बिताउँदा होस् या हामीले काम गर्दा, हाम्रो कुनै कम्पनीमा बसिरहँदा होस्, कि हाम्रो सबै कुराहरूद्वारा परमेश्वरको महिमा कतिको भइरहेको छ प्रिय मण्डली? आज हामीले विचार गर्नुपर्ने, हामीले बोक्नुपर्ने चुनौतीको कुराहरू चाहिँ यो छ। परमेश्वरको वचन कति मिठो छ, तर मिठो सँगसँगै हामीलाई चुनौतीको कुराहरू पनि छ प्रिय मण्डली। हाम्रो जीवनमा चुनौतीका कुराहरू पनि छ। के हामीले यो कुराहरूलाई विशेष गरी ध्यान दिएका छौँ? आज परमेश्वरले हामीलाई बोलाउँदै गर्दा के हामीले उहाँको आवाजलाई सुन्ने प्रयास गरेका छौँ? अनि हामीले हिँडेका कुराहरूद्वारा, हामीले गरेका कामहरूद्वारा, हामीले गरेका क्रियाकलापहरूद्वारा के हामीले परमेश्वरलाई महिमा दिइरहेका छौँ प्रिय मण्डली? हामी कतिचोटि भन्छौँ हामी उद्धार पाएकाहरू हौँ, तर हाम्रो जीवन हामीले सुधारेका छौँ कि छैनौँ प्रिय मण्डली? हामी उद्धार त पाएका छौँ, ख्रीष्टमा हामी क्रिस्चियन हौँ, हामीले प्रभुलाई विश्वास त गरेका छौँ, तर परमेश्वर चाहिँ हाम्रो जीवनबाट कतिको प्रसन्न हुनुहुन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ प्रिय मण्डली। अनि हाम्रो जीवनद्वारा परमेश्वरले कतिको विश्वास दिनुभएको छ। हामी त विश्वास गरेका छौँ ख्रीष्टमा, तर ख्रीष्टले हामीलाई कतिको विश्वास गर्नुभएको छ। तपाईँ र मैले गरेको क्रियाकलापहरूद्वारा, तपाईँ र मैले गरेको कामहरूद्वारा ख्रीष्ट कतिको हामीसँग विश्वासयोग्य हुनुहुन्छ। हामीले परमेश्वरलाई त विश्वास गरेका छौँ, हामी भन्छौँ विश्वासीहरू हौँ, हामीले त उहाँलाई विश्वास गरेका छौँ प्रिय मण्डली, तर उहाँले हामीलाई कतिको विश्वास गर्नुभएको छ। हामीले गर्ने क्रियाकलापहरूद्वारा उहाँले हामीलाई विश्वास गर्ने कुरा हो। हामीले दिने कुराहरू, समयका कुराहरू, हामीले मुठी खोल्ने कुराहरू, हामीले परमेश्वरलाई प्रशंसा गर्ने कुराहरू, हामीले परमेश्वरलाई दिनुपर्ने भागहरू, हामीले छुट्याउनु पर्ने कुराहरू परमेश्वरलाई हामीले छुट्याएका छौँ कि छैनौँ, त्यो कुरामा परमेश्वरले हाम्रो विश्वास योग्यता हेर्नुहुन्छ प्रिय मण्डली। त्यो कुराहरू हामी गर्दैछौँ कि छैनौँ, परमेश्वरले हामीलाई गर्नुभएको आज्ञामा हामी छौँ कि छैनौँ भन्ने कुरा हो। आज म तपाईँ र मेरो बीचमा यही कुराहरूलाई छोड्दै परमेश्वरलाई महिमा होस्। अनि परमेश्वरमा हामी कतिको विश्वासयोग्य छौँ, परमेश्वरले हामीलाई देखाउनु भएको, परमेश्वरले जुन प्रकाश यूहन्नालाई देखाउँदै गर्दा त्यो ठुलो भिडभित्र हामी छौँ, त्यो ठुलो भिडभित्र चाहिँ हामी जान्छौँ कि जाँदैनौँ भन्ने कुरा हो प्रियहरू। त्यो ठुलो भिडबाट खजुरको हाँगाहरू हल्लाउँदै हामी परमेश्वरलाई महिमा गर्ने भिडमा हामी हुन्छौँ कि हुँदैनौँ भन्ने कुरा हो प्रियहरू। यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ प्रिय मण्डली। आज तपाईँहरू जतिजना हुनुहुन्छ, जतिजना यसरी जोडिनु भयो, कतिजना बाहिर हुनुहुन्छ होला, सायद कतिजना नेपालमा हुनुहुन्छ होला यहाँ जोडिँदै गर्दा, तपाईँहरू सबैजनाले अहिलेसम्म धैर्य धारण गरेर सुनिदिनु भयो, तल जान माथि जतिजना भएर। प्रिय मण्डली, आज तपाईँहरू म एकछिन मनन गरौँ प्रिय मण्डली। परमेश्वरको वचनलाई हामी मनन गरौँ। परमेश्वरको वचन हामीलाई कहिले पनि गोलमाल पार्नलाई आउनु भएन। परमेश्वरको वचनले हामीलाई कहिले पनि तितर बितर पार्ने कुराहरू गर्नुहुन्न। परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। परमेश्वरले लेख्नुभएका कुराहरू चाहिँ हामीले कन्टेस्टमा बुझ्दै जाने हो भने, एउटा विषयगत रूपमा बुझ्दै जाने हो भने उहाँ क्लियरली परमेश्वर।